दर्शकवृन्द नमस्कार, म छु तपाईहरुको साथमा कमल नेपाली। तपाईहरुले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। दर्शकवृन्द, मेरो लाइभ भएको छैन। लाइभ नहुनको कारणले म तपाईहरुको बीचमा भिडियो रेकर्डिङको साथमा आइरहेको छु। आज तपाईहरुको बीचमा लिएर आएको छु म हाम्रो नेपालको बुद्ध भगवानजीको बारेमा कुराकानी सँगै मिलेर गरौँ। अनि मनपर्छ भने लाइक गर्नुहोला, मन पर्दैन भने प्लिज डिसलाइक गरेर भए पनि हामीलाई जानकारी दिनुहोला अनि कमेन्ट बक्समा कमेन्ट गर्ने गर्नुहोला। त्यसै गरी आज हामी बुद्ध भगवानजीको बारेमा कुराकानी गर्न जाँदैछौँ, जो लुम्बिनी अञ्चलमा पर्नुहुन्छ। बुद्ध भगवानजीको मन्दिर छ जो लुम्बिनी। तपाईँ कहिले लुम्बिनी आउनुभएको छ भने पनि कमेन्टमा दिनुहोला, लुम्बिनी आउनुभएको छैन भने पनि कमेन्टमा प्लिज बताउनु होला। लुम्बिनी आउनुहोला जरुर, किनकि लुम्बिनीमा हाम्रो बुद्ध भगवानजीको जन्म भएको थियो। त्यसै गरी हामी आज बुद्ध भगवानजीको बारेमा कुराकानी गर्नेछौँ। यहाँ देखिरहनु भएको छ बुद्ध भगवानजी हुनुहुन्छ। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। सुरुवात गरौँ आजको भिडियो। अनि सबै साथीहरूलाई ह्याप्पी सन्डे भन्न चाहन्छु। सन्डेको के छ आजको सुनौलो खबर? अनि सबै साथीहरूलाई धन्यवाद अनि thank you so much. अनि ह्याप्पी ह्याप्पी सन्डे भन्न चाहन्छु। अनि आज बिदामा हुनुहुन्छ होला धेरै साथीहरू, विदेशतिरका साथीहरू त विदेश बिजी हुनुहुन्छ होला आज, किनकि उहाँको शनिबार अनि फ्राइडे, गुड फ्राइडे पनि छुट्टी हुन्छ उहाँहरूको। धेरै जसो फ्राइडेमा विदेशतिरका साथीहरूको फ्राइडे छुट्टी हुन्छ। इन्डियामा प्रायः जसो अफिसमा जब गर्नुहुन्छ या त कुनै पनि लाइनमा काम गर्नुहुन्छ भने पर फ्याक्ट्री लाइनमा काम गर्नुहुन्छ, कुनै पनि अफिस लाइनमा काम गर्नुहुन्छ भने आज सन्डे पक्कै पनि छुट्टी हुनुपर्छ, आज छुट्टी नै हुनुपर्छ। अनि सबै साथीहरूलाई ह्याप्पी सन्डे भन्न चाहन्छु। आज विशेष मेरो त छुट्टी छैन होइन। त्यसै गरी आजको के छ खबर, कस्तो छ प्लिज कमेन्टमा भन्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज आउनुहोला, म तपाईँहरूलाई पनि पक्का फर्काउने छु नयाँ साथी हुनुहुन्छ भने पर। त्यसै गरी हमारे इंडिया से भी लोग, उन लोगों को भी नमस्कार कह रहा हूँ और सभी लोगों को कहना चाहता हूँ कि आ जाया करो, हमारा भी थोड़ा बहुत वीडियो देख लिया करो, अच्छा लगता है तो लाइक करो, नहीं अच्छा लगता है तो डिसलाइक करो और कमेंट बॉक्स में बताओ। आपको हमारी बातें समझ में नहीं आता होगा, लेकिन फिर भी आप हमारा साथ देंगे तो हम भी आपका साथ देंगे, यही कहना चाहता हूँ आप लोगों को। Thank you so much. और विदेशमा बस्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो सम्झना छ, विशेष गरी हाम्रा म नाम लिन्न किनकि एकजनाको नाम लिएर हुँदैन, धेरैजना साथीहरू हुनुहुन्छ विदेशबाट जसले मलाई धेरै साथ दिइराख्नु भएको छ। हामी आज धेरै दिन भएको छैन यो च्यानल खोलेको, मैले कुछ दिनमै यसै 10-12 दिन 15 दिन जति भयो यो भिडियो यो च्यानल खोलेको। च्यानलमा धेरै साथ दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धेरै साथीहरूले साथ दिनुहोला, नयाँ साथी हुनुहुन्छ भने प्लिज आउनुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साथी बनाउनुहोला, ताकि तपाईँलाई हाम्रो इन्ट्रेस्टिङ भिडियो बन्न चाहन्न तर पनि नयाँ नयाँ भिडियोहरू हामी कोसिस गर्नेछौँ तपाईँहरूलाई मनोरञ्जन गराउने, साथ दिने राम्रो राम्रा। अनि गुल्मी अर्घाखाँची पाल्पाका सम्पूर्ण साथीहरूलाई त म यही निवेदन गर्न चाहन्छु कि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथी बनाउनुहोस्। कुनै कुरा नयाँ छ भने प्लिज हामीलाई फोन गर्नुहोस्, हाम्रो फोन नम्बर म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु। अनि फेसबुक पेज पनि छ, फेसबुक पेज पनि डिस्क्रिप्सनमा दिनेछु, फेसबुक आइडी पनि छ, फेसबुक आइडी पनि डिस्क्रिप्सनमा दिनेछु। तपाईँहरूले कमल नेपाली सर्च गरेर हेर्न सक्नुहुन्छ। कमल नेपाली सर्च गर्नुभयो भने फेसबुकमा पनि तपाईँहरूले मलाई भेटाउन चाहनुहुन्छ भने प्लिज मसँग कुरा गर्न चाहनुहुन्छ भने कुरा गर्नुहोला, मन खोलेर कुरा गर्नुलाई कोही चिन्ता नलिकन। कुनै पनि कुरा सोध्नु छ, कुनै पनि कुरा जानकारी लिनु छ, कुनै कुरा म पनि जानकारी दिन चाहन्छु या त लिन चाहन्छु, म पनि नयाँ हो। त्यसै गरी हामी बुद्धजीको बारेमा कुरा गर्न जाँदैछौँ। दर्शकवृन्द, आज हामी बुद्धजीको बारेमा कुरा गर्न जाँदैछौँ, जसमध्ये इन्डियाले पनि आवाज उठाएको थियो कि भन्दैछ इन्डियामा जन्म भएको थियो बुद्ध भगवान्जीको, अनि विदेशतिर पनि भन्दै गर्छन् जसले बुद्धजी भगवान् विदेशमा जन्मिनु भयो। तर असलियत जान्ने हो भने पर हाम्रो बुद्धजी नेपालमा जन्मिनु भएको थियो, जहाँ हाम्रो जिल्ला छ गुल्मी, अञ्चल छ लुम्बिनी, जहाँ लुम्बिनीमा जन्माउनु भएको थियो। त्यसै गरी हामी कहिले पनि आफ्नो देशको भगवान मूर्ति कुनै पनि देशमा लान दिनु हुँदैन। अर्को कुरा के छ भने पर हाम्रो आफ्नो देशको भगवान्जीलाई सेवा गरौँ, अनि चर्चित गराउँ, जसमध्ये हाम्रो भगवान बुद्धजी हुनुहुन्छ, उहाँलाई मान सम्मान गर्ने अनि जति हाम्रो उहाँको प्रमोट गरिन्छ, उहाँलाई हामीले एउटा चर्चित बनाइन्छ, त्यति नै हाम्रो एउटा देशको नाम रोशन हुनेछ। म यही भन्न चाहन्छु, हाम्रो नेपाली युवाहरू 3 करोडभन्दा धेरै हुनुहुन्छ हाम्रो नेपाली युवाहरू, त्यसमध्ये हामी नयाँ साथी हुनुहुन्छ भनेपर यो भिडियो जरुर हेर्नुहोला अनि जति सक्नुहुन्छ सेयर गर्नुहोला। जसमध्ये म भिडियो बनाइरहेको छु बुद्ध भगवान्जीको लागि। बुद्ध भगवान्जीलाई म धेरै नै मान्ने गर्छु। म लुम्बिनीमा पनि गएको छैन, लुम्बिनी गएँ भने तपाईँहरूलाई जरुर भिडियो लिएर आउनेछु। हाम्रो हरियाली गुल्मी युट्युब च्यानलको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। यस्तै भिडियोहरू, इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउँदै गर्नेछु, नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्नेछु। तपाईँहरूले हाम्रो साथ दिनुहोला। तपाईँहरूलाई कुनै पनि सहायताको कमी पर्छ भने तपाईँहरूले मलाई कमेन्ट बक्समा या त फेसबुक पेजबाट कुनै पनि चिजबाट हामीलाई बताउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो गुल्मी जिल्लाका साथीहरू अझै पनि कोही कनेक्ट हुनुभएको छैन भने प्लिज कन्ट्याक्ट हुनुहोस्, कनेक्ट भएर हामीलाई साथ दिनुहोस्। म पनि तपाईँहरूको एक एक चिजको साथ दिनेछु भन्न चाहन्छु। अनि केही कुरामा कमी लाग्छ, कमल नेपालीको तर्फबाट तपाईँलाई केही कुरामा कमी लाग्छ भने पर भन्नुहोस्, म तपाईँहरूको साथ दिन जरुर तयार छु। त्यसै गरी हाम्रो अहिले धेरै साथीहरू लाइभमा आएर साथ दिनुभएको छ, म पनि हजुरको लाइभमा आउनेछु। अनि कुनै चिजमा पनि तपाईँलाई कमी लाग्छ भने भन्नुहोस्। अनि हरियाली गुल्मी युट्युब च्यानलको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। अनि बुद्धजीलाई जति प्रमोट गरिन्छ, हामीले जति हामीले चर्चित बनाइन्छ, उति नै हाम्रो नेपालको रोशन हुने हो। नयाँ नेपाल बनाऊँ, नयाँ सोच निकालौँ, जसमध्ये युट्युबमा अहिले धेरै साथीहरू लागिराख्नु भएको छ। पुराना च्यानलहरू त छोड्नुहोस्, पुराना च्यानल धेरै अगाडि बढिसक्नु भएको छ। जो नयाँ च्यानल हुनुहुन्छ उहाँहरूमध्ये हामी सबै एकजुट भएर काम गर्नुपर्छ। हामी एकजुट भइयो भने पर हामी तबै अगाडि बढ्न सकिन्छ। एकजुट भएनौँ भने पर हामीले एक दुसरेको सपोर्ट लिन सकेनौँ भने पर कुनै पनि चिजमा अगाडि बढ्न सकिँदैन। एक एक मिलेर हामी एक एक बुन्दा मिलेर हामी पानीको खोला नदी बगाउन सकिन्छ भने पर हामी यो युट्युबमा पनि धेरै साथीहरू अहिले कनेक्ट हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। जो खाडी मुलुकमा यो यति गर्मीमा पनि धुपधापमा पनि काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि साथ दिन चाहन्छौँ हामी। त्यसै गरी हाम्रो यो इन्डियाबाट पनि हुनुहुन्छ, कुनै पनि नयाँ साथी हुनुहुन्छ भने आउनुहोस्। कमल नेपाली मलाई यस्तो हेल्प गर्नु पऱ्यो भन्नुहुन्छ भने पर म हजुरहरूलाई साथ दिन चाहन्छु। मेरो घर गुल्मी दौगा छ, गैरीखुट्टा पर्छ, लुम्बिनी अञ्चल, नेपालबाट म दिल्लीमा रहन्छु। तपाईँहरूले कुनै पनि चिजमा कमी लाग्छ, कुनै पनि चिजमा सहायता चाहिने पनि प्लिज कनेक्ट गर्नुहोस्। म तपाईँहरूलाई डिस्क्रिप्सनमा नम्बर दिनेछु। त्यसै गरी म लाइभ आउन पाएको छैन, लाइभ किनकि मेरो फोनबाट भएको छैन। म फोनबाट युट्युब चलाउने गर्छु। मेरो कमल नेपाली च्यानल पनि छ, जसमध्ये मैले त्यसमा ध्यान दिएको छैन। विशेष मैले एउटा के चाहन्छु भने म एउटा पैसा भन्दाखेरि पनि एउटा सबभन्दा ठुलो कुरा नाम हो। नाम रोशन गर्नुपर्छ। नाम भए पैसा त म त्यसै भन्न सक्दिनँ, तर पैसा त हुन्छ, कुनै न कुनै दिन पैसा आउने पनि छ, तर विशेष गरी नाम हुनुपर्छ। मान्छेको नाम नै भयो भने पैसा त्यसै हुन्छ भन्छन्, तर पनि त्यही पनि मेहनत हो, सबैभन्दा ठुलो कुरा मेहनत हो। जसले मेहनत गर्छ त्यसले सफलता पार गर्छ भन्ने यो कन्फर्म छ मलाई। त्यसैले मेरो आइडी दुई तिनवटा ब्लक पनि भइसक्यो, किनकि कुनै कुनै चिजमा कमी भएको होला। म लाइभमा गएको थिएँ, कुनै साथीको लाइभमा गएको थिएँ, उहाँ मलाई नम्बर माग्यो, जस नामबाट भेरिफाई गरेको थिएँ, नम्बरबाट भेरिफाई गरेको थिएँ, त्यही नम्बर मलाई थाहा भएन, मैले लाइभमा दिएँ। लाइभ दिनको कारणले मेरो दुइटै आइडी बन्द भएको छ। त्यसै गरी मैले यो नयाँ आइडी जसमा हरियाली गुल्मी युट्युब च्यानल खोलेको छु, यसमा साथ दिनुभएको छ, राम्रो पनि चलेको छ। अनि आज तक एकदम राम्रो रिस्पोन्स मिलेको छ, राम्रो छ मलाई। त्यसै गरी साथ दिइराख्नु होला अनि धन्यवाद। नयाँ भिडियोको साथ म उपस्थित भइराख्ने छु। आजको सन्डे तपाईँहरूको कसरी दर्शक पनि आजको लागि यति नै। तपाईँहरूको साथमा नयाँ भिडियोको साथ उपस्थित हुनेछु अब नयाँ दिनमा। अहिले पनि बिदा हुन्छु, नमस्ते। तपाईँले यो भिडियो हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् अनि सँगै आउने घन्टीलाई पनि दबाउनुहोस् ताकि तपाईँलाई हाम्रो हर नोटिफिकेसन मिलिरहनेछ। अहिले पनि बिदा हुन्छु, नमस्ते, जय नेपाल। बुद्धजीलाई नमस्ते गर्नुहोस् अनि बुद्धजीलाई प्रमोट गर्नुहोस् अनि सेयर गर्नुहोस् अनि सबै साथीहरूलाई बताउनुहोस् नेपालको लुम्बिनी अञ्चलमा हाम्रो बुद्धजीको जन्म भएको छ। त्यसैले जति सक्नुहुन्छ माया गर्नुहोस्। भगवान्जीलाई जति माया गरिन्छ, जति आदर सत्कार गरिन्छ, उति नै हामीलाई फलित हुनेछ। बुद्धजी जय।